टिकट लिएर जाउँ। ठ्याक्कै पानी परेन नि। यताबाट सुरु गरौँ क्या अब हेर्न। हामी यसको एरिया ए रहेछ नि, मेन मन्दिर यता होला नि। हल्का पानी परेछ।
के हेर्नु
हुँ?
के छ त यता हेर्नु यही मात्रै हो।
भित्र जाने हो, भित्र सङ्ग्रहालय हेर्ने हो। उता फोटोहरू छ, सबै राजाहरूको फोटो छ। विदेशीहरूको लागि 500 कति महँगो है, नेपालीको लागि जम्मा 50, विदेशीको 500।
Taken out from the temple, the
त्यो उनीहरूको कलाकृति के जमाना।
Buffalo and goats are sacrificed in the name of a goddess. So that's during Dasera, on Ashtami and Navami. Yes. After sacrifice, people, they will eat everything. All meat will be divided as a prasad. That we offer to the god, we take it back in return with the blessing. That contains the blessing, we eat it. If it is edible, if it's a flower, then we'll put it in our head, so on. So we will use the things that we offer as a blessing. Okay, so it's raining, so let's walk. If you want to take a walk around, take a video, photo, it's okay, it's fine. If you want to take a photo with the military holding a rifle, then it's also fine. We will not mind. So whenever the course ends, you have to act.
कति राम्रो फुलहरू। यता पृथ्वीनारायण शाहदेखि लिएर होइन, अनि त्यस पछाडि पुरै शाहवंशी प्रताप सिंह शाह, अनि किङ राणा बहादुर शाह भए, अनि त्यसपछि सबको छ ज्ञानेन्द्र शाहसम्मका पुरै है।
अर्को फनेन्द्र।
फनेन्द्र शाह। तर म्याक्सिमम् विदेशी बढी आएछन् के, अलिकति पानी परेको कारणले गर्दा चाहिँ अलिकति कम कम आएछन्, तर चाहिँ नेपालीभन्दा विदेशी चाहिँ धेरै छन् यहाँ। यस्तोमा विदेशीलाई चासो बढी हुन्छ नेपालीलाई भन्दा। जाऊँ तल। यता सबै शाहवंशी राजाहरूको फोटाहरू राखेको छ, त्यहाँ चाहिँ लिन मिल्दैन भन्ने कुरा आयो। यतातिरबाट मूर्तिहरू छ।
ऊ हो क्या, डोलाहरू हुन्छ नि बोक्ने, खटोली के भन्छ नि, यसरी बोक्ने उहिलेका मान्छेहरू यसरी यसमा यसलाई म्याना भन्दो रहेछ के। राजा रानी युवराज र युवराज्ञीहरूको स्वर्गारोहण हुँदा यिनीहरूको पार्थिव शरीर बोक्न प्रयोग गर्ने विशिष्ट खालको म्याना हो भनेको छ। 2011 सालमा राजा त्रिभुवनको स्वर्गारोहण स्विजरल्यान्डको जुरिच अस्पतालमा भएपछि कफिनमा राखिएको उनको पार्थिव शरीरलाई विमानस्थलदेखि टुँडिखेलसम्म ल्याइँदा यो म्यानाको प्रयोग भएको थियो। इतिहास बोकेको छ यसले पनि है, इतिहास बोकेको चिज हो यो पनि। अनि त्यस पछाडि यहाँ छ एउटा पालकी भन्दो रहेछ यसलाई, पालकी राजकीय विवाहको शुभारम्भ होइन, यो विवाहको लागि, यो मृत्यु भएको बेलामा त्यसमा बोक्ने छ। राजा मृत्यु भएको बेला केमा बोकेर ल्याउने, यो चाहिँ विवाहको लागि। शुभारम्भमा दुलहीलाई राखी दरबारभित्र भित्राइँदा प्रयोग गरिने विशिष्ट खालको पालकी हो। यसको निर्माण विक्रमसम्म 2026 सालमा तत्कालीन युवराज वीरेन्द्र वीर शाहदेवको शुभ विवाहमा दुलही युवराज ऐश्वर्या शाहले यसमा नारायण भित्राउन प्रयोग गरेको रहेछ। यसमा ल हेर, ऐश्वर्या रानी बसेको भनेपछि त ऐतिहासिक चिज हो नि यस्तो त होइन र। यसको बारेमा केही पनि लेखेको छैन, जानकारी दिएको छैन। यस्तो जाउँ अब।
के
नसल के नासल को चोक भन्छ चोक, नासल चोक। अब यहाँ भित्र पनि जान मिल्छ होला, त्यहाँ अलिक यसो हेर्नु होला। एउटा अफिस जस्तो होला केही। ए हातले नछुनु होला भन्नुभएको छ, हेरौँ न पनि। राजाहरूको छ राजगद्दी, हातले त छुने कुरै भएन। राज सिंहासन हुन्छ नि त्यो त, राज दम्पति बस्नका लागि विशिष्ट कारिगरी प्रयोग गरी निर्माण यो राज सिंहासन भारतमा निर्माण गरिएको ल्याएर भारतबाट ल्याएको छ नेपालमा यो। विक्रमसम्म 2031 सालमा राजा वीरेन्द्रको राज्याभिषेकको अवसरमा टुँडिखेलबाट देवसिका नामका सम्बोधन हुँदा यो राज सिंहासन प्रयोग भएको थियो। हनुमानढोका गद्दी बैठकमा हुने विशेष राजकीय समारोहमा राजा रानी बस्नका लागि यसको प्रयोग गरिन्थ्यो। ल हेर, राजा बस्ने यसमा, यसमा रानी बस्ने, राजा रानी बस्ने प्रयोग गर्ने। राजा त्रिभुवनका दिदी भिनाजु रमा राज्य लक्ष्मी देवी राणा तथा सिंह शमशेर जबराको फोटो रहेछ यहाँ। टुरिस्टहरू आउँदैछन् एकदम, यताबाट टुरिस्टहरू भ्लगिङ गर्दै आइरहेछन्। उनीहरूले यही कुराहरू देश विदेशमा प्रचार गरेर नै मान्छे धेरै आउँछन् क्या, अब हामीहरूलाई थाहा हुँदैन। अब यो कस्तो मिहिनेत गरेर बनाएको छ क्या है काठ क्या, कति मिहिनेत छ, कति धेरै बुट्टाहरू छ बाफरे। चाइनिज भाषा हो कि जापानिज हो। नौ तले दरबार पनि जाने है भित्र, तर भित्र चाहिँ खिच्न दिँदैन होला, ग्यालेरी छ भित्र। यो दरबारभित्र जाने कस्तो कलाकृति छ बाफरे,
के छ
ग्यालेरी छ।
यता गएर आएर जानु।
नौ तले दरबार भन्दा यता
अघि बजिन उपर जाइत
ओहो कस्तो कलाकृति छ बाफरे, हेर त पुरै
पुरै काठ।
कसरी बनाएछ यो। हे लोङ चोक भन्छ, लोङ चोक यसलाई। तपाईँ अहिले लोङ चोक आँगनमा हुनुहुन्छ, जसको नाम आँगनको बिचमा काटिएको ढुङ्गाको ठुलो टुक्रालाई बाट आएको। यो जुन यहाँ बिचमा त्यो छ नि टुक्रा ठुलो ढुङ्गा, यसको नामबाट आएको हो क्या यो लोङ चोक भनेर। यी ढुङ्गाहरू प्राय काठमाडौँ उपत्यका र नेपालभरि पूजा स्थलहरूको रूपमा राखिएका हुन्छन्, जसलाई प्राय शक्तिपीठ वा शक्ति स्थानहरू रूपमा समेत मानिन्छ। यी स्थानहरूमा वर्षको विशेष दिनहरूमा विशेष संस्कारहरू गरिन्छ। यी ढुङ्गाहरू कुनै विशेष चिनोको रूपमा रहेका हुन्छन्, जहाँ एक कछुवाको आकृतिबाट जगको भागमा राखेको हुन्छ। यो आँगन मल्ल राजाहरूको शासनकालमा निर्माण गरिएको थियो र पछि राजा पृथ्वीनारायण शाहले शाह शासकहरूको निवासको रूपमा पुनर्निर्माण गरे। यो सन् 1876, यो 1933 होइन, यसमा चाहिँ विक्रम सम्वत 1933मा प्रधानमन्त्री रणदीप सिंह कुँवरले समयमा यो आँगनलाई तेजारथ चौकको नामले चिनिन्थ्यो र यहाँ राष्ट्रिय बैङ्क वा कोषागारको कार्यालयको रूपमा काम गरिन्थ्यो। यस्तो ठाउँ रहेछ यता, ऐतिहासिक ठाउँ रहेछ। यताबाट बाहिर जाने बाटो रहेछ यहाँबाट। यो भयो चाइना लेखेको छ यहाँ, किन हो हजुर? म्युजियम त्यहाँ पनि छ कि भित्र? जाउँ। हिमालले जोडिएको मित्रता भनेर लेखेको रहेछ यहाँ त।
For this project, we received help from Chinese.
यहाँको पुरै फोटो बनाएको छ, कस्तो आकृति छ, कस्तो डिजाइनले बनाएको छ क्या। ए यो त भत्केको रहेछ त्यो त है। भूकम्पमा 9 तले दरबार गम्भीर रूपमा क्षति भएको थियो। यसमा लगभग 550 वर्गमिटर क्षेत्रमा रहेको केही संरचना पूर्ण रूपमा ध्वस्त भएका थिए। ललितपुर टावर पुरै दक्षिणतर्फतिर ढल्केको थियो। भूकम्पको कारणले गर्दा 80% पर्खालहरू विभिन्न डिग्रीमा बिग्रेका र चर्केका थिए। ठुलो सङ्ख्यामा काठका बलिनहरू क्षतिग्रस्त भएपछि छरिएका थिए। यसका साथै केही संरचना जग र ढल्किने र ढल निकासमा समेत समस्या देखेको थियो। यत्रो ठुलो समस्या रहेछ यहाँ। यिनीहरू छ यहाँ। यसको स्ट्रक्चर कसरी बनाएको छ सब नापतोल गरेको छ। यसको नक्सा, यो डिजाइनहरू क्या, यो भक्तपुर बर्जाको स्क्यान तस्बिर कसरी बनाएको छ। विदेशीहरू आएर घुमेको छन् यहाँ। सधैँको लागि मित्रता भनेर यहाँ आएर गरेको छ भने यो एरिया भित्री उत्तरी भाग भयो। यसो नक्सा चाहिँ बवाल छ क्या, कस्तोले बनाएको छ नक्साहरू, डिजाइन कस्तो छ अरे, एक से एक पुरै निकालेको छ।
आर्किटेक्चर हो कि आर्किटेक्चर के भन्छ जाऊँ।
आर्किटेक्चर
हाम्रो नेताको फाइल
यो पुरै कपीहरूमा एक एक पेजमा होला कि कसरी बनायो भने डिजाइनहरू यसरी मिहिनेत गरेर बनाउँदो रहेछ।
हाम्रो नेताको फाइल।
भिडियो बनाऊँ, भ्लग बनाऊँ।
ल अब हामी एउटा बाहिर जाउँ। अब कस्तो है भुइँमा इँटा, यो वाल कत्रो हो कि हेर, हेर त वाल 1 मिटर छ क्या लगभग लगभग। यो यत्रो वाल भएछ भने के को गर्छ, यति बलियो हुन्छ।
नछ्याउने।
अब बाहिरतिर जाउँ है त। यहाँ रहेछ यो 2018 साल माघ 9 गते स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहलाई जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर जिप, यस्तो बलियो गाडी रहेछ यो ल्यान्ड रोभर भन्ने, केही क्षति भएन यतातिर। यतातिर ल्यान्ड रोभर कम्पनी हो यो, यति मात्र क्षति भएर छ त केही भएन। यताबाट बन्दैछ, निर्माणाधीन। के रहेछ यहाँ फेरि? वाउ, मजाको ताल पोखरी बनाएको छ।
हेर न माछा जातमा
माछा हो कि भ्यागुतो हो?
माछा हो नि।
कस्तो सही छ हौ यहाँ त। बन्दैछ नेपाल। हामी त्यो नौ तालेमा छिर्ने कताबाट हो त नि?
ऊ त्यो यताको भ्याएर अनि यता गएर बल्ल
फेरि फर्किने बाटो नौ ताले दरबार। यताबाट आइसकेपछि यता चाहिँ चित्रकला प्रदर्शनी हरिप्रसाद शर्माले बनाएको एकदमै अद्भुत अद्भुत किसिमका चित्रहरू यहाँ छ। भित्र चाहिँ फोटो खिच्न पाइँदैन। यतातिर फेरि यता पनि एउटा सङ्ग्रहालय रहेछ। एकदमै गोल घरमा विभिन्न किसिमका हतहतियारहरू अनि श्रृङ्गारका सामग्रीहरू विभिन्न धातुबाट, चाँदी, सुन, हिराबाट बनेका धातु चाहिँ यो घर वरिपरि राखेको छ। अब यहाँबाट हामी टर्निङ घुम्नेतिर लाग्छौँ यतातिर। यो हामीले पारी अघि नै एउटा चित्र हेरेको थियौँ नि होइन, यहाँ बिचमा एकदम पुरै होलीहरू मनाएको, विभिन्न पर्वहरू मनाएको, सैनिकहरू चाहिँ यहाँनिर बसेर परेडहरू खेलेको ठाउँ। राजा ट्याक्क बस्ने, त्यहाँबाट हेर्ने राजाले, अनि भर्याङ चढेर माथि जाने। यहाँ बिचमा चाहिँ परेडहरू खेल्ने ठाउँ, परेवाहरू बसिरहेछन् माथि। कलाकृति आकृति बवाल छ। अब हामी नौ तलेमा जान्छौँ। नौ तले दरबारमा सर्लक्कै माथि नौ तले दरबार जाने ठाउँ। यतातिर केही छैन। यहाँनिर शौचालय रहेछ तर बन्द छ।
मन्दिर
यतातिर भर्याङ, कति ठाडो साँघुरो भर्याङ रहेछ है।
राजस्थान झर्नु सक्ने त
राजा त राजा भइगयो नि त, जता पनि झर्ने राजा त।
बोकेर झर्ने
एरियाहरू छ पुरै, नो एन्ट्री, सिधै माथि जाने रहेछ यहाँबाट। कति साँघुरो ठाउँ छ है। त्यहाँ जाने होइन नि त, सिधै माथि जाने हामी अब यहाँबाट सिधै माथि जाने हो कि। अन्धकार छ पुरै। यता आइसकेपछि अलिकति लाइट बालेको रहेछ यहाँ। थर्ड फ्लोरमा यो पृथ्वीनारायण शाहको फोटो। ए तल हेर्ने यसरी के भइरह भनेर हेर्ने भित्र।
रानी बसेर यहाँ बसेर रानीले हेर्ने
हल्का थर्किँदो रहेछ है, हल्लिँदो रहेछ।
हिँड्दा
अझै माथि जान्छ। पाँचौँ तला, पाँचौँ तलाबाट हेर्दा यस्तो छ। अब हामी छैटौँमा जान्छौँ है त। छैटौँ तलामा आउँदा यस्तो छ,
सब नेपाल
सबै काठै काठकै पुरै है। म्याक्सिमम् काठको प्रयोग गरिरहेको छ, धेरै सिमेन्ट पनि छैन। अझै माथि छ, अझै माथि जाने हामी। यताबाट हेर्न मिल्छ तल, झ्याल छ। चलो चलो, किन अड्डेको फ्लोरमा? Oh my god, what is this? Look at the city. तर यो त नयाँ बनाएको काठ हो, थाहा छ? नयाँ बनाएको काठ हो पुरै यो। यो आठौँ तला, आठौँ तलाको यतातिरको बैठक यस्तो। अझै माथि छ। ल कस्तो लाग्यो त नौ तलामा आउँदाखेरि?
मलाई गजब लाग्यो।
गजब लाग्छ। ए 9 फ्लोर ल धरहराको हाइटमा आइयो नि त, तर डर डर लाग्ने जस्तो, यहाँबाट भत्किहाल्छ जस्तो लाग्ने। ए यस्तो छ यहाँ, तल हेर्दाखेरि यस्तो दामी देखिन्छ,
भूकम्पको बेला गयो।
डर डर लाग्ने जस्तो रहेछ है।
हजुर, अलि बाहिर हेऱ्यो भने
धेरै बाहिर नजानु है।
बाहिर
कहाँबाट न तपाईँहरू?
बाहिर गएर टुटे मात्र हो नि
यो के हुन्छ धेरै मान्छे?
नहलाउनु, हलाउने होइन नि त, हलाउने होइन।
हजुर। ए हेलो।
कहाँबाट न तपाईँहरू? डडेलधुराबाट। ओहो, कस्तो लाग्यो त राजा बस्ने घर?
निको लाग्यो राजा त मारिहाल्यो नि, अब क्या गर्ने?
निको लाग्यो? हो।
ऊ स्वयम्भू, ऊ स्वयम्भू अस्ति गएको थिएँ अब
घर रैया कहाँ हो?
कहाँ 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 स्वयम्भू?
स्वयम्भू।
यहीतिर हो स्वयम्भू कहाँ है? त्यो त कीर्तिपुर हो।
ए यताबाट सब देखिन्छ।
कीर्तिपुर हो नौठापुर हो।
हामी
कीर्तिपुर त पुरै यहाँ
मन्दिर मन्दिरको देश, क्या बबाल भ्यू छ है। पानी परेर भर्खर उघारो भएको छ। त्यो पारीको बिल्डिङ चाहिँ जहाँबाट देखिन्छ क्या, यो बिल्डिङ पारी हेर्नु
आटो भयो।
पुरै काठै काठको प्रयोग गरेको छ कि, सब काठ छ, कति काठ प्रयोग गरेर हेर्नु है। अझै माथि जस्तै पुरै काठको प्रयोग गरेको छ। यहाँबाट आएको यताबाट के छ अवस्था? अह,
पोहोर साल त यो घरबाट पनि आउँदिन्थे, अहिले साल आउँदिएन योबाट।
कुनबाट? त्यहाँबाट भित्र छिर्ने?
हजुर, पोहोर साल त थियो त्यहाँबाट भित्र छिर्ने।
ए त्यसो तपाईँ आइरहनुहुन्छ यहाँ?
हजुर,
पहिले पनि आउनु भएको रहेछ।
म त पहिले दिन यहाँ।
यतातिर बजार, पानी पऱ्यो भने बजार चलिरहेको छ।
कहाँ तपाईँको घर कहाँ?
कस्तो मिहिनेत गरेर बनाएको छ क्या यो है, बाफ्रे।
पुरै स्वयम्भू त पुरै।
अब यहाँबाट बाहिर निस्किने, सट्ट त्यो बाहिर निस्किने बाटो रहेछ। कस्तो अचम्मले बनाएछ उहिलेका मान्छेहरूको दिमाग। अब यताबाट झर्ने हौ। यतातिर पुराना पुराना डिजाइनका मूर्तिहरू होइन खोपेका काठहरूलाई चाहिँ संरक्षण गरेर राखेको छ। यहाँनिर लेखेको छ काठबाट बनाएका विभिन्न सामग्रीहरू भनेर। कस्तो अचम्मले मिहिनेत गरेर बनाएको छ। यो यहाँबाट तल झर्ने अब अलिक अप्ठ्यारो छ है यहाँ त। हामी भर्खरै यो माथि नौ ताले यो माथि मन्दिर यहाँ माथि गएर यताबाट झर्दै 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 यो लाइन हुँदै हामी माथिबाट एउटा भ्यू अनि लिएका थियौँ। यो लाइन हुँदै हुँदै यसरी भित्रबाट यो बाटो झरेर यसरी यहाँनिरबाट आएर अब यस्तोबाट यता सङ्ग्रहालय हेर्न जाने यताबाट भयो। अब हामी अघि त्यहाँ गइसकेका छौँ। अब यहाँबाट बाहिर गद्दी बैठक तथा बाहिर जाने बाटो, अब यहाँबाट हामी बाहिर निस्किन्छौँ। जाउँ त बाहिर। समय पनि अब कम कम हुन थालेको छ, 4 बजिसक्यो, 5 बजे बन्द हुने रे। यतातिर बजार भइगयो, बजारतिर हरिबिजोग छ है। मन्त्रा बसन्तपुर प्लाजा पुरै यो एरिया छ है। बाहिरबाट यो ठाउँ धेरै घुमेको थियो, भित्र आएको थिएन। अहिले चाहिँ पहिलोचोटि भित्र पनि घुम्न अवसर पाइयो। जाउँ अब पारीको सेतो बिल्डिङभित्र के छ हेरौँ। जाउँ भित्र, अब सङ्ग्रहालय जाने बाटो भित्र। सङ्ग्रहालयभित्र जाने, यतातिर टोयलेट छ, यतातिर भित्र जाने है त।
अब यहाँबाट निस्किने भयो, सिद्धियो। यहाँ त आइरहेको पहिला धेरै पटक।